आज वातावरण दिवसको दिन हो, जुन 5, 2026। हरेक देशले आज जुन 26लाई वातावरण दिवसको दिनको रूपमा मनाइन्छ। यसको इतिहासलाई हेर्ने हो भने यो 1972मा स्टकहोम कन्फरेन्स जुन युएनले गरेको हो, त्यहाँनिर निर्णय भएको थियो कि हरेक जुन 5मा विश्व वातावरण दिवस मनाउनु पर्छ भनेर। र यसको सुरुवात 1973मा भयो। यो आफ्नै किसिमको महत्त्व छ। अहिले प्रकृति जोगाउ अभियान, स्वच्छ वातावरणको अभियान, स्वच्छ पानीको अभियान, जलवायु न्यूनीकरण गर्नुपर्ने अभियान यो हरेक देशको एउटा विषयवस्तु पनि बनेको छ। नेपालको पनि विषयवस्तु हो। जलवायु परिवर्तनको कारणले नेपाल आफै पनि अहिले समस्यामा परेको छ। यहाँका नागरिकहरू समस्यामा परेको छ र यसको प्रभाव धेरै तरिकाले परिरहेको छ र पर्ने अवस्था छ। र यसै सन्दर्भमा युएनको नारा पनि यो वर्ष राखिएको छ कि जलवायु परिवर्तनसँग जोडेर प्रत्येक मानवको भविष्यको लागि प्रकृतिको संरक्षण अथवा अहिले हामीलाई एउटा प्रेरणादायी भूमिका मिलोस् कि जलवायु परिवर्तनबाट जोगिनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामीले हाम्रो बानीहरू सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसैले नै नेपालमा पनि धेरै ठाउँमा आज जलवायु परिवर्तनको विषयमा अन्तर्क्रिया कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू गरिरहेको अवस्था छ। र म प्रत्यक्ष रूपमा सहभागी हुन पाइनँ, कारण म देश बाहिर भएको कारणले गर्दा हो। र यसै मार्फत जलवायु परिवर्तनले नेपालको जुन किसिमको असर पुर्याइरहेको छ, हाम्रो उच्च हिमाल, तराईको कृषि, पर्यटन र समग्र हाम्रो जनजीवनमा यो विषय एउटा महत्त्वपूर्ण विषयवस्तु बन्नुपर्छ भन्ने हो। र आज वातावरण दिवस मनाउनुको फाइदाहरू धेरैवटा छन्। आज हामी देशभरिको नागरिकलाई सुनाउन चाहन्छौँ कि प्रकृतिलाई बचाउनु हाम्रो कर्तव्य हो। हामी अर्को सुनाउन चाहन्छौँ कि वन जङ्गल जोगाउनु हाम्रो दायित्व हो। प्रत्येक नागरिकको दायित्व त हुँदै हो, राज्यको झन् सबैभन्दा ठुलो दायित्व हो। राज्यले त कानुन बनाएर, कानुनको माध्यमबाट कानुन लागू गराएर र राज्यभित्रै रहेका सर्वोच्च अदालतले पनि विभिन्न विषय वस्तुमा वातावरण संरक्षणको फैसलाहरू गरेर र नेपालको सन्दर्भमा त अझ भन्नुपर्दा मैले आफैले जलवायु परिवर्तनको छुट्टै कानुन चाहिन्छ भनेर चाहिँ माग गरिरहेको अवस्थामा त्यो मुद्दा फैसला पनि भयो 2074 सालमा। सर्वोच्च अदालतले एउटा छुट्टै जलवायु परिवर्तन ऐन बनाउनु भनेर परमादेश पनि जारी गरेको छ। तर सरकारले छुट्टै ऐन बनाउनुको सट्टा विभिन्न ऐनमा जलवायु परिवर्तन सम्बन्धी व्यवस्थाहरू चाहिँ राखिएर चाहिँ कानुनहरू परिवर्तन भएको छ। यो एउटा सकारात्मक कुरा हो, तर यतिले मात्रै पुग्दैन। अब हाम्रो जनमानसमा समेत जलवायु परिवर्तनसँग जुझ्ने, जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने जस्ता विषयलाई अब हामीहरूले पनि यसलाई विषयवस्तु बनाउनुपर्छ।
र आजकै दिनबाट चाहिँ हाम्रो बानी बेहोराहरू, हाम्रो चाहिँ दिनचर्याहरू परिवर्तन गरेर नेचरलाई जोगाउने, प्रकृतिको चाहिँ पूजक हुने र जलवायुलाई न्यूनीकरण गर्नको लागि नेपाल लगायत विश्वका अन्य देशहरू समेत सँगै लागेर र त्यसको भूमिकाको रूपमा चाहिँ नेपालका राज्यका संयन्त्रहरूले पनि त्यसलाई नियमित रूपमा काम गर्नुपर्छ भन्ने नै आजको दिनमा प्रचार प्रसार गर्नुपर्छ। र हरेक नागरिकले आजको दिनलाई सम्झिने मात्रै होइन, प्रयोग पनि गर्ने र आगामी दिन जुन वर्षभरिमा रहेका दिनहरूमा पनि जलवायु, स्वच्छ वातावरण, नेचरलाई जोगाउनको लागि निरन्तर काम गरिराख्नुपर्छ भन्ने नै आजको मूल विषयवस्तु हो।